हामी यतिखेर त्रियुगा मिडिया ग्रुप लगायत हामी उदयपुरका केही सञ्चारकर्मीहरूको टोली उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 10 मा आइपुगेका छौँ। र तपाईँले ब्यानरमा पनि देख्न सक्नुहुन्छ र मेरो नजिकै एकजना व्यक्ति हुनुहुन्छ, उहाँ कृष्ण मग्राती हुनुहुन्छ, जो एकजना मृगौला पीडित हुनुहुन्छ। मृगौला पीडित भएर उहाँ यतिखेर उपचारको क्रममा हुनुहुन्छ र उपचार गराउने क्रममा चाहिँ उहाँको आर्थिक अवस्था एकदमै नाजुक भएको हिसाबले केही समय अगाडिबाट हामीले उहाँको एउटा मृगौला जुन उपचारको लागि एउटा अभियान सञ्चालन गरेका थियौँ। कृष्ण मग्राती सार्की बचाउ अभियान भनेर एउटा हामीले अभियान सञ्चालन गरेका थियौँ र यस क्रममा हामीसँग नेपाल पत्रकार महासङ्घ उदयपुरका उपाध्यक्ष भोटराज राई हुनुहुन्छ। त्यसै गरी त्रियुगा नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि वडा अध्यक्ष प्रकाश कुमार खड्का पनि मसँगै हुनुहुन्छ र कृष्ण मग्राती जो पीडित व्यक्ति पनि हामीसँग यहाँ हुनुहुन्छ र उहाँ यतिखेर उपचार गराउने क्रममा हुनुहुन्छ।
त्यो उसले गरेको होला।
र यो अभियान हामीले 2075 भदौ महिनामा सुरुवात गरेका थियौँ। त्यस समयमा हामीलाई यस वडाका वडाध्यक्ष प्रकाश कुमार खड्काज्यूको विशेष पहलमा हामीले यो अभियानलाई सुरुवात गरेका थियौँ र कृष्ण मग्राती सार्की बचाउ अभियान को अभियान सुरुवात गर्ने क्रममा हामीले उहाँलाई केही आर्थिक सहयोग गरौँ भन्ने हिसाबले सामाजिक सञ्जालहरूको माध्यमबाट केही रकमहरू सङ्कलन गरेका छौँ र त्यो रकम आज हामी सहयोग त्यो हस्तान्तरण गर्ने क्रममा छौँ। र यो क्रममा हामीलाई विशेष गरी यो सहयोग पुर्याउनु हुने व्यक्तिहरूको म यो नाम यहाँ पढेर सुनाउन चाहन्छु। हामीलाई उदयपुर प्रवासी समाज युएईबाट निर्मल खड्काको संयोजकत्वमा उठेको 10,000 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी सन्तोष न्यौपाने हुनुहुन्छ, उहाँ सन्तोष न्यौपाने, न्यौपाने पुस्तक पसल गाईघाटका उहाँ प्रोभाइडर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले काठमाडौँमा बसोबास गर्नुहुन्छ। उहाँले 10,000 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। त्यसै गरी यो दारी ग्याङ भन्ने एउटा समूह छ, कतारमा रहेका युवा साथीहरूले 5,800 रुपियाँ पठाइदिनु भएको छ। त्यसै गरी गीता खतिवडा हाल इजरायलमा हुनुहुन्छ, उहाँ उदयपुरको गाईघाट निवासी हुनुहुन्छ। उहाँले 8,000 रुपियाँ उहाँको सहयोगको लागि हाम्रो कोषमा पठाइदिनु भएको थियो। त्यसै गरी त्रियुगा मिडिया ग्रुप आफैले पनि एउटा संस्थागत रूपमा उहाँलाई 5,000 रुपियाँ हामीले सहयोग गरेका छौँ। त्यसै गरी त्रियुगा मिडिया ग्रुप अन्तर्गत चाहिँ हाम्रो सदस्य खेमराज दाहालले उहाँले व्यक्तिगत 2,000 रुपियाँ पनि यो कोषमा सङ्कलन गरिदिनु भएको थियो। अब अन्तिममा त्यसै गरी पवित्रा श्रेष्ठ सिन्धुली निवासी हुनुहुन्छ, उहाँ इजरायलमा हुनुहुन्छ हाल। उहाँले 2,000 गरेर जम्मा 42,800 रुपियाँ पैसा चाहिँ हामीले सङ्कलन गरेका थियौँ। त्यस क्रममा हाम्रो वडाध्यक्ष प्रकाश कुमार खड्काको विशेष उहाँले हामीलाई अब त्रियुगा मिडिया ग्रुप एउटा चाहिँ सञ्चार क्षेत्र भएको हिसाबले तपाईँले यो अभियानलाई चाहिँ एउटा गरिदिनुहोस्, एउटा वडावासी भएको हिसाबले पनि मैले केही सहयोग गरौँ भन्ने हिसाबले उहाँले हामीलाई उत्प्रेरणा दिनुभएको हिसाबले हामीले यो अभियान सम्पन्न गरेर आज हामी उहाँलाई त्यो रकम हस्तान्तरण गर्ने अवस्थामा छौँ र त्यो रकम हस्तान्तरणको लागि हामी तिनैजना भएर उहाँलाई त्यो रकम हस्तान्तरण गर्नेछौँ। रकम यहाँ रहेको छ यो 42,800 रुपियाँ। 42,800 रुपियाँ हामी उहाँलाई यो रकम हस्तान्तरण गर्ने सन्दर्भमा छौँ र यो हामी तिनैजना भएर यो उहाँलाई हस्तान्तरण गर्ने। फोटो पनि गरिदिनुहोस् है। विजयजी फोटो पनि गरिदिनु है। र यो हामीले उहाँलाई यो सहयोग हस्तान्तरण गरेका छौँ र सामाजिक सञ्जालको माध्यमबाट यो भिडियोलाई यदि हेरिरहनु भएको छ भने यहाँले पनि उहाँको अझै उपचारको लागि अझै पनि आवश्यक रहेको छ, उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्ने हामी आग्रह र अनुरोध पनि गर्दछौँ। हस्, धन्यवाद।
सर्वप्रथम त यो त्रियुगा मिडिया ग्रुपलाई धेरै धेरै धन्यवाद दिन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण वडावासीकै तर्फबाट तपाईहरूलाई यस्ता खालका सामाजिक क्रियाकलाप र एउटा मानवीय जीवन रक्षाका लागि जुन क्षेत्रमा लाग्नुभयो, मिडिया ग्रुपलाई यो क्षेत्रमा लाग्न उत्प्रेरणा मिलिरहोस्। मिडियाको मात्रै नभएर एउटा तपाईँले जनतालाई सुसूचित गर्ने कुरा मात्रै नभएर एउटा सामाजिक मानवीय संवेदनालाई बुझेर जुन खालको यो सहयोगको प्रयत्न गर्नुभयो र त्यसका बावजुद सफलता मिल्यो, त्यसका लागि पनि आगामी दिनमा पनि अरू सेक्टरका अरू सेवा क्षेत्रका हामी तमाम मान्छेहरूले पनि यस्ता मानवीय धर्म मानवीय कार्य गर्नका लागि हामी सधैँभरि सचेत रहौँ, क्रियाशील रहौँ र त्यतापट्टि हाम्रो जागरुकता बढोस्। विशेष गरेर कृष्ण मग्राती बचाउ अभियानमा उहाँको मृगौला पीडित हुनुहुन्छ र धेरै अगाडिदेखि उहाँले प्रयत्न गर्नुभयो, धेरै ठाउँमा अनुनय विनय गर्नुभयो। यो आवाज तपाईँले सुनिदिनु भयो। तपाईँको मिडियाको क्षेत्रबाट सम्पूर्ण मिडियाकर्मीहरूले यस्ता खालका एउटा उदाहरणीय कार्य गर्नुभएको छ। हामी वास्तवमा हामीले पनि यस्ताबाट पाठ सिक्नुपर्छ र समाजका हरेक क्षेत्रमा आफूलाई अब्बल दर्जामा दर्ज गर्न लागि परिराख्नुहुने सम्पूर्ण सेवा क्षेत्रका मान्छेले नै यो विषय एउटा बडो अग्रणी उदाहरणीय छ, यसलाई अनुसरण गर्न जरुरत छ। कृष्ण मग्राती बचाउ अभियानमा मैले पनि सामान्य हाम्रो भनसुन सुनेर उदयपुर सिमेन्ट उद्योग जलजलेले हाम्रो भनाइलाई पनि सुनिदिनु भयो र त्यहाँको बोर्डले 17,000 रुपियाँ पैसा निर्णय गरेर उहाँलाई उपलब्ध गराउनु भएको छ। त्रियुगा नगरपालिका हामी वडासँग चाहिँ आर्थिक सहायताको हामीसँग त्यस्तो कोष छैन। त्रियुगा नगरपालिकालाई पनि उहाँले निवेदन दिनुभएको छ। आगामी कार्यपालिकाको बैठकबाट के कति हुन्छ म त्यो निर्णय गराउने प्रयत्नमा छु र म सम्पूर्ण मानवहरूलाई, सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण महानुभावहरूलाई, सबै सेवा क्षेत्रका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने कम्तीमा एक दिनको खाजा कटौती गरिदिनुहोस्। तपाईँले सामान्य एउटा होटलमा बसेर नास्ता खाँदै गर्दा 500 रुपियाँ लाग्छ, त्यो 500 रुपियाँ एक दिन नखाइदिनुहोस् नास्ता, उहाँलाई त्यो सहयोग गरौँ। महिनामा हामी 4 चोटि मासु खान्छौँ भने एक छाक मासु कटाइदिनुहोस्, 1000 रुपियाँ 800 रुपियाँ बच्छ। त्यसरी पनि उहाँको जीवन रक्षाको लागि सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण दात्री संस्थाहरूलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई म यो सञ्चार माध्यमको मार्फतबाट सम्पूर्णलाई आग्रह गर्छु कि उहाँको जीवन रक्षा होस्, उहाँका बालबच्चा, उहाँको परिवार, उहाँको अभिभावकत्व सधैँभरि कायम राख्न सकियोस् र यस्ता सहयोगी मनहरू, सहयोगी हातहरू, सहयोगी भावनाहरू सधैँभरि जागृत हुन् र ती हातहरू अग्रसर हुनका लागि सधैँभरि अभिप्रेरणा मिलोस् भन्ने मेरो शुभेच्छा छ। र फेरि पुनः यो त्रियुगा मिडिया ग्रुप लगायत सम्पूर्ण सहयोगी महानुभाव विदेशमा प्रवासमा रहनुहुने, नेपालमा रहनुहुने सबैलाई वडा नम्बर 10 कै तर्फबाट म वडा अध्यक्षको हैसियतले उहाँहरूलाई हार्दिक हार्दिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा गएँ। त्यहाँबाट डाक्टर कल्पना श्रेष्ठलाई भेटेपछि उहाँले भन्नुभयो ल ठिक छ नै गरिराखेको छ, उपहार एफएमले नै गरिरहेछ हेल्प, जतिसम्म मेरो लागि गर्ने।
जसरी मानवीय सहयोग र एउटा मिडियाले एउटा सूचना सञ्चार र समाचार मात्रै दिने काम सँगसँगै एउटा सामाजिक सहयोगको एउटा सामाजिक उत्तरदायित्व पनि वहन गरेर एउटा सञ्चार क्षेत्रले पनि यो खालको उदाहरणीय काम र समुदायको निम्ति चाहिँ गर्न सक्छ भन्ने उदाहरण दिएकोमा मिडिया ग्रुपलाई म पत्रकार महासङ्घको तर्फबाट नै सिङ्गो रूपमा धन्यवाद पनि दिन चाहन्छु। र यस्ता कार्य सबै मिडियालाई प्रेरणा पनि मिलोस् र अझै अग्रसर भएर गर्दै जानु पनि म अनुरोध गर्न चाहन्छु। स्वाभाविक रूपले एक थुकी सुकी सय थुकी नदी भन्ने उखान छ। सोही अनुरूप आज कृष्ण मग्राती एकजना व्यक्ति हुनुहुन्छ जो पीडित हुनुहुन्छ, अहिले मृगौला पीडित हुनुहुन्छ। उहाँको घर हामीले हेऱ्यौँ, अत्यन्तै दयनीय अवस्था रहेको छ र उहाँले केही पैसा जुटाउन उहाँको निम्ति एकदमै गाह्रो कुरा हो। तर यसरी जसरी दुई चार पैसा दुई चार पैसा सबैको सहयोग जुट्ने हो भने उहाँको लागि चाहिँ एउटा उपचारको निम्ति राम्रो रकम जुट्दो रहेछ भन्ने अहिले पनि उदाहरण हामीले चाहिँ पाएका छौँ। त्यस कारणले थप उहाँलाई चाहिँ अब यस्तो आर्थिक सहयोगहरूको खाँचो नै देखिएको छ। त्यस कारणले सहयोगी मनहरूलाई फेरि पनि म पनि हार्दिक अनुरोध गर्दछु र हाम्रो महासङ्घको तर्फबाट एउटा मिडियाको तर्फबाट पनि हाम्रो पनि सहयोग रहनेछ र यो कार्यक्रम गर्नुभयो, यो उदाहरणीय कामको लागि फेरि पनि मिडिया ग्रुपलाई धेरै धन्यवाद।
दर्शकहरू, हामीले भर्खरै मात्र उहाँलाई यो आर्थिक सहयोग गरेका छौँ। कृष्ण मग्राती जो एउटा मृगौला पीडित हुनुहुन्छ र उहाँ एकदमै आर्थिक हिसाबले एकदम दयनीय अवस्थाको व्यक्ति हुनुहुन्छ र त्रियुगा नगरपालिका वडा नम्बर 10 निवासी कृष्ण मग्रातीलाई हामीले भर्खरै मात्र विभिन्न व्यक्तित्वहरूबाट सङ्कलित रहेको 42,800 रुपियाँ रकम हामीले हस्तान्तरण गरेका छौँ र उहाँको उपचारको लागि अझै पनि थुप्रै आर्थिक अभावहरू रहेका छन्। त्यो आर्थिक अभावलाई अझै पूर्ति गर्नको लागि यहाँले पनि विभिन्न स्थानबाट तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँ एउटा चाहिँ भनौँ न एउटा आर्थिक हिसाबले एकदमै कमजोर पनि हुनुहुन्छ। त्यो भएको हिसाबले पनि उहाँको एउटा जीवन रक्षाको लागि यदि तपाईँले यदि यो हाम्रो यो भिडियो हेरिरहनु भएको छ र कुनै पनि स्थानबाट तपाईँलाई पनि यदि सहयोगको भावना यदि मनमा आउँछ भने तपाईँले हामीलाई सम्पर्क गरेर हुन्छ या उहाँलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा मानवीय हिसाबले हामी विभिन्न स्थानमा बसेर हामी विभिन्न किसिमको धन सम्पत्तिहरू कमाउँछौँ, हामी विभिन्न हिसाबले आर्थिक रूपमा समृद्ध हुन्छौँ। आज भनौँ धेरै भनौँ न खास गरी जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि पनि थुप्रै विकासका कुराहरू त आएका छन्, तर एउटा व्यक्तिलाई कुनै एउटा गरिबलाई आज दुःख पर्दाखेरि अवस्थामा सहयोग गर्ने हातहरू एकदम कम देखिन्छ। त्यो भएको हिसाबले सहयोगी यदि मनहरू हुनुहुन्छ भने पक्कै पनि यहाँले सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यो चाहिँ पैसा मेरो लागि एकदम जीवनको अन्तिम मोडको अमृतै हो। त्यसले गर्दाखेरि यो पैसा नभए मेरो जीवन बाँच्न गाह्रो छ। त्यो कारणले गर्दा मलाई सहयोग गर्नुभएको छ, मिडियाले अहिले हस्तान्तरण गर्नुभएको छ, सबैजनाले सम्झिनु भएको छ। यति नसम्झिने हो भने मेरो जीवन बर्बाद छ, म मर्न पनि सक्छु। तर पनि मिडियाले अझै र आफ्नो आफन्तहरूले र जति पनि मलाई सहयोग गर्नेहरूले भन्दै हुनुहुन्छ मर्दैनस्, बचाउँछौँ। त्यो कारणले गर्दा मलाई पनि अझै पनि सबैजनाहरूले मलाई सम्झिनु भएको छ र अझै माया गर्नुहुन्छ र अझै मलाई बचाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ र विश्वास लिएको छु। र के गर्नु, जिन्दगी नै गरिब भएर जन्मिनु पर्यो र सबै कुराको दबाई हुँदो रहेछ, तर गरिबको दबाई हुँदो रहेछ।